राधे राधे पण्डितजी, राधे राधे।
राधे राधे।
हामी बिच हुनुहुन्छ हाम्रो बसन्तपुरको एउटा पुरानो पण्डितजी, जो हामी बच्चा हुँदा पनि उहाँ चाहिँ यहाँ बसन्तपुरमा सेवा दिनुहुन्थ्यो र म सम्झन्छु उहाँ चाहिँ एकदमै भगवानमा आस्था राख्ने र सेवामा सहयोग गर्ने। हामी एकखेर मिल बिग्रेर मिलमा आउँदाखेरि उहाँले चाहिँ लगभग 20-25 जनालाई खाना पकाएर खुवाउनु भएको मैले स्मरण गर्दै पण्डितजीसँग म सानो कुराकानी गर्न चाहन्छु। पण्डितजी, हजुरको परिचय दिनु न।
परिचय मेरो जिल्ला गोपालगञ्ज, बिहार,
हजुर, गोपालगञ्ज। हजुर
र चाहिँ तपाईँको मेरो बसोबास त्यहीँको हो।
हजुर।
म नेपालमा 27 सालमा आयो।
27 सालदेखि। ए, अनि नेपाली नागरिकता पनि प्राप्त गर्नुभयो कि?
मलाई नेपाली नागरिकताको आवश्यकता भएन, किनभने
आवश्यकता त्यतातिर। हजुर
हात्तीको नागरिकता हुँदैन र गेडाको नागरिकता हुँदैन।
हजुर हजुर।
कहिले यो जङ्गलमा छ त कहिले त्यो जङ्गलमा जान्छ।
हजुर, 27 सालदेखि नेपालमा आएर सेवा दिनुभयो, बस्नुभयो, तर नागरिकता बनाउनु भएन।
हजुर।
अनि छोराछोरीको बनाउनु भयो कि?
छोराछोरीको पनि बनाएन।
बनाउनु भएन। ओहो, हजुर त पुरा त्यागी मान्छे। अरू त आएर 2-4 वर्ष बस्दैमा नागरिकता बनाउँछ, तर हजुर यहाँ आएर यत्रो सेवा दिनुभयो, तैपनि नागरिकतातिर हजुरलाई ध्यानै भएन।
भएन।
अनि पण्डितजी, यो हजुरले हस्तरेखा अनि चिना सबै हेराउनुहुन्छ। हजुरलाई भेट्नको लागि काठमाडौँ, पोखरादेखि इन्डिया, दिल्ली, बम्बईदेखि आएको मैले प्रत्यक्ष देखेको छु। हजुर चाहिँ यहाँको धेरै प्रख्यात हुनुहुन्छ। बच्चा पण्डित भन्ने बित्तिकै सबै चाहिँ ऊ छन्। अनि यो के छ, यसमा विश्वास के छ, कसरीसम्म हजुरले के के सम्म ग्यारेन्टी दिन सक्नुहुन्छ?
यसमा चाहिँ तपाईँको विश्वास गर्ने मान्छेलाई विश्वास यसमा पुरा छ।
हजुर,
अब विश्वास र यो धर्मशास्त्र नमान्नेलाई त केही पनि छैन।
छैन, हो,
यो शास्त्र आज बनेको होइन,
होइन। हजुर
आज बनेको होइन, यो भृगुजीले पनि बनाएको हो।
हजुर
र यसमा चाहिँ तपाईँको धेरै पुराणहरू पनि छ, जस्तो कि सिद्धान्त स्कन्ध छ,
हजुर हजुर
संहिता स्कन्ध छ, होरा स्कन्ध छ, ज्योतिष होरा स्कन्ध छ।
हजुर हजुर
यो पुरानो ग्रन्थहरू हुन्।
हजुर
जस्तो कि रावणले पनि रावण संहिता लेखेको पनि किताबहरू छ।
हजुर
जुन किताब यही हो, यो रावण संहिता।
ओहो, हजुर हजुर
यस्तो यो प्राचीन कालमादेखि चलिआएको आजसम्म रामको पालामा पनि थियो, सतयुग द्वापर त्रेतादेखि यो ज्योतिष शास्त्र चलिआएको हो।
हजुर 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 हजुर
हाम्रो अध्ययन गलत हुन सक्छ, तर यो शास्त्र गलत हुन सक्दैन।
हजुर। हो, व्याख्या चाहिँ कुनैले अलि व्याख्या गर्न नसकेर गलत हुन सक्छ, तर शास्त्र गलत छैन भन्नुहुन्छ।
गलत छैन।
अनि हजुरले कतिसम्म ठोकुवा लगाएर हजुरले प्रमाण चाहिँ भएको छ यसमा? अब
अब यसमा त मेरो इतिहास यही छ,
27 सालदेखि हुनुहुन्छ भनेपछि त इतिहासको बारेमा केही भन्नु न।
मेरो इतिहास यही छ, यहाँको जनताहरूलाई नै थाहा छ, मलाई मैले के भन्ने,
हजुर, होइन, हजुरले त ठुलो बाढी आउँछ अथवा सुक्खा पर्छ भनेर पनि धेरै घोषणा।
त्यो त यहाँको जनतालाई थाहा छ कि कहाँसम्म यो ज्योतिष शास्त्र ठिक छ, कहाँसम्म चाहिँ तपाईँको यो बच्चुले चाहिँ पुर्याउँछ भन्ने चाहिँ तपाईँको यहाँ जनतालाई थाहा छ।
हजुर। अनि पण्डितजी, मैले अलिकति त्यसै बारेमा म बुझ्न चाहेँ। जस्तै अब भाग्यमा लेखेको छ कि एक वर्षपछि उसलाई ठुलो सङ्कट पर्दैछ, होइन? त्यो सङ्कट टार्नलाई हामीले चाहिँ के छ, भगवान्को नाम लिएर अथवा केही पूजाआजा गरेर सकिन्छ कि सकिँदैन?
रामो विभर्ता गणिको वशिष्ठा शुभचन्द्र लग्नम वृख सुकेतु क्षण एक सीता सुखं न भुक्त्वा नच कर्मणां भाग बलि प्रदान। यो तकदिरमा लेखेको कुरा कसैले चेन्ज गरेर चेन्ज हुने होइन, यो चेन्ज हुँदैन, यो हुनु कुरो भएर जान्छ।
हजुर।
तर चाहिँ तपाईँको ग्रह काट्ने कुरो, ग्रहलाई पूजा गर्ने कुरो, त्यो ग्रहलाई पूजा गरेर केही पनि हुँदैन।
हजुर हजुर
ग्रहलाई पूजा गर्ने यही नै एउटा उपाय छ, त्यसले चाहिँ ग्रह शान्त हुन्छ।
हजुर
जस्तो कि कसैले चाहिँ तपाईँको पैदल हिँडेर गइराखेको छ,
हजुर
त्यो मान्छे अचलस्त छ, त्यसलाई मोटरसाइकलमा बसालेर हस्पिटल पुर्याइदिनु, तपाईँको ग्रह शान्त हुन्छ।
हजुर।
तपाईँको घरमा कोही भोको मान्छे आयो, त्यसलाई खाना खुवाइदिनुहोस्, तपाईँको ग्रह शान्त हुन्छ।
ओ। हजुर। हजुर।
कसैले जाडोमा मरिराखेको छ, त्यसलाई चाहिँ तपाईँले एउटा कपडा लगाइदिनुहोस्, तपाईँको ग्रह शान्त हुन्छ।
ओहो, बडा महत्त्वपूर्ण कुरा सुनाउनु भयो हजुरले। दिन दुखीलाई सहयोग गर्नु नै ग्रह शान्त हुनु, नराम्रो ग्रह शान्त भएर जानु भन्ने कुरा हजुरले चाहिँ प्रमाणसहित भन्नुभयो। भोकोलाई खाना खुवाउनु, दुखीलाई चाहिँ सेवा गर्नु भनेको ग्रह शान्त हुनु, नराम्रो ग्रहहरू शान्त भएर राम्रो हुन्छ।
कोही मान्छेको लागि औषधि गराउन चाहिँ पैसा छैन, त्यसलाई सक्दो मद्दत गरिदिनुहोस्, त्यसलाई औषधि गराइदिनुहोस्, हस्पिटल पुर्याइदिनुहोस्।
हजुर। हजुर।
कोही मान्छे अल्पत्रमा परेछ, त्यसलाई सुरक्षित ठाउँमा लैदिनुहोस्।
हजुर। ओहो।
यसैबाट चाहिँ तपाईँको ग्रहको शान्ति हुन्छ।
हजुर।
तर यो ग्रह कटाएर ग्रह कट्दैन, पण्डितजीहरूको बरु ग्रह कटेर जाला, तर जजमानको ग्रह कट्दैन।
ल, धेरै मिठो सानो कुराकानी गरियो पण्डितजी। हजुर बच्चा पण्डित भनेर चाहिँ मैले बच्चैदेखि सुनेको, हजुरको धेरै महिमा छ माडीमा। अब हजुरको जय जय होस् र हामीलाई आशीर्वाद दिनु पर्यो पण्डितजी हजुरले।
ल ल ल, आशीर्वादै आशीर्वाद छ, आशीर्वादै आशीर्वाद छ।
जय होस्।
आशीर्वादले गर्दाखेरि यो माडीमा इतिहास छ।
हजुर।
हामीले यहाँबाट पैदल हिँडेर गयो भरतपुर, भरतपुरबाट पैदल हिँडेर आयो।
हजुर।
कहिले राप्तीको त्रास, कहिले चाहिँ तपाईँको रिउ नदीको त्रास, यस्तो त्रासमा भोगेको मान्छे आज यस्तो चाहिँ रमाइलो देखिरहेको छ। एक घन्टामा नारायण घाट, यति सुविधा पाएछ। यही देखेर चाहिँ तपाईँको मलाई साह्रै खुसी लाग्यो। इतिहास हेर्दा र अहिलेको जुग हेर्दाखेरि खुसी लाग्छ।
हजुर। ल पण्डितजी, राधे राधे। ल हजुरलाई धेरै धेरै धन्यवाद।
राधे राधे।